खै अब छोड्नु पापा।
छोडिदिउँ?
अँ, छोडिदिनु।
छोडिदिउँ।
यो भिडियो के हो र यो भिडियोमा भएका व्यक्तिहरू को हुन्, हामी सबैजनाले जानकारी लिन एकदमै जरुरी छ। विगत केही दिनदेखि यता हामीले आफ्नो सामाजिक सञ्जालहरूमा #JusticeForSabitaBhandari भनेर देखिरहेका छौँ र यस यो भिडियो पनि उहाँकै हो। भिडियोमा जो महिला हुनुहुन्छ, महिला चाहिँ सबिता भण्डारी हो र उहाँको काखमा जो व्यक्ति देखिनुहुन्छ उहाँ उहाँको ससुरा रमेश कुमार धिताल हुनुहुन्छ। सबिता भण्डारीलाई विवाह गरेर उहाँको परिवारमा बुझाइएको थियो र विवाह गरेको केही महिनादेखि यता उहाँहरूलाई आफ्नो परिवारको पक्षबाट शारीरिक र मानसिक रूपमा तनावहरू दिइरहेको थियो र शारीरिक र मानसिक रूपमा तनाव दिने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँको श्रीमान, उहाँको ससुरा, जसले उहाँलाई फिजिकली हरास गर्नुहुन्थ्यो र सँगसँगै उहाँको आमाजू भावना ढकाल पनि संलग्न हुनुहुन्छ भनेर उहाँको परिवारले दाबी गरिराख्नु भएको छ।
अनि एउटा फ्याक्ट कुरा गरौँ गाइज, यदि सबिता भण्डारीको ठाउँमा गुराँस आइसुको मम्मी भावना ढकालको यो केस भइदिएको भए दुई चारजना यस्तो टिकटकरहरू नि लाइक हुन्छ नि, उहाँहरू यो केस हेर्नको लागि मात्रै भए पनि कोही त पुलिसको जागिर खान्थ्यो होला, कोही लयर भइसक्थ्यो होला होइन, आफै आफै केस लडुला जतिको गर्थ्यो होला, दिनमा 50 चोटि भिडियो बनाएर जस्टिस फर भावना ढकाल भनेर हाल्थ्यो होला, राम्रो राम्रो युट्युबर्सहरू आएर दिनमा 20 वटा कन्टेन्ट बनाउनुहुन्थ्यो होला होइन, यसलाई एकदम भाइरल बनाउनुहुन्थ्यो होला। तर के गर्ने, फाइनेन्सियली स्ट्रङ नभएको मान्छेको चाहिँ सपोर्टै गर्नुहुन्न रहेछ युट्युबर्सले होइन। र so called, even I am a TikToker होइन, तर मलाई साह्रै धेरै दुःख लाग्यो सो कल्ड टिकटकर्सहरूले, जसको चाहिँ एकदम सानो न्यारो माइन्ड रहेछ होइन, के बोल्ने के नबोल्ने, कस्तो कुरा यतिखेर सोसियल मिडियामा ल्याउने, कस्तो अवेरनेस ल्याउने भन्ने कुरा मलाई एकदम आफूलाई पनि एकदम आश्चर्य लाग्यो त्यो मान्छेहरूको सोच र नियतदेखि।
भ्युज र लाइकको चक्करमा सबैजनाले #JusticeForSabitaBhandari भनेर नाना थरीका भिडियोहरू आफ्नो युट्युबमा प्रकाशित गरिराख्नु भएको छ र यो कुराहरूलाई हामीले प्रोत्साहन कदापि गर्नु हुँदैन। दोषी को हो र निर्दोष को हो न्यायालयले छुट्याउँछ, हामीले छुट्याउने होइन। हामीले जति सक्दो यो केसलाई सबैजनाको सामु पुर्याउने काम गर्नुपर्छ र त्यस्ता व्यक्ति जसले चाहिँ यो केसलाई अन्त्यतिर मोडेर आफ्नो युट्युबमा सब्सक्राइबर्सहरू बढाउन, लाइकहरू बढाउनको लागि दिनरात खटिराख्नु भएको छ, उहाँहरूलाई प्रोत्साहन नदिउँ, उहाँहरूलाई रिपोर्ट गर्नुहोस्। सही र गलत छुट्याउन सक्ने हामीसँग क्षमता छ, त्यही भएर फेक भिडियोजहरू सर्कुलेट नगरिदिनुहोला। र अर्को कुरा, जस्टिस पाउनुपर्ने व्यक्ति सबिता भण्डारी र उहाँको परिवार हुनुहुन्छ। पहिला उहाँहरूको कुरा गरौँ अनि बल्ल अरूको।
गाइज, कन्टेन्टको लागि ह्युम्यानिटी कसैले पनि नगुमाम होइन, हुन्छ नि। जस्टिस फर सबिता हुनुपर्छ, जस्टिस फर सबिता नै हो मेन कुरा। तर यसमा किन कसैलाई पनि ड्र्याग किन गरिरहेको छ कि सबैजनाले? कसैले कसैलाई पनि ड्र्याग नगर, मैले कसैको पनि नाम लिन्न यहाँ, तर कसैले कसैलाई पनि ड्र्याग नगर, किनकि जस्टिस फर सबिता भन्नु हाम्रो लागि अवेरनेस मात्र हो। We are not giving any justice to anybody. यदि जस्टिस फर सबिता लेखेर जस्टिस पाउने भए जस्टिस फर निर्मला पन्त लेखेर खै के अझैसम्म पाएको? त्यो केस हुन्छ, केस जे पनि भइरहेको छ, एभ्रीबडी will get punished. यदि जो पनि रिलेट गरिरहेको छ, अहिले अरूले हुन्छ नि, अरूलाई पनि ड्र्याग गरिरहेको छ, उनीहरू पनि बच्चा होला, ओके, it was okay. तर यदि तिनीहरू रिलेट गरिरहेको छ भने they will get punished. तर कसैले पनि कसैलाई जस्टिस फर यो, जस्टिस फर ऊ, जस्टिस फर सबिता मात्रैलाई स्ट्यान्ड गरेर सबैजनाले, त्यही नै हो।
So guys, this is the last time I'm doing this virtually. अनि यो चाहिँ त्यस्तो भेडाहरूको लागि जसले बुझ्ने कोसिस गरिरहेको छैन। अनि तिनीहरूको डिप रुट नै कस्तो रहेछ भन्दा their parents are not teaching them any lesson. बुद्धि नै छैन तिनीहरूको, कस्तो भेडाहरू हो। Don't drag anybody into this भन्नुको मतलब जस्टिस नदिनु भनेको होइन। ह्यासट्याग मतलब यो सोसियल मिडिया कस्तो प्लेटफर्म हो भन्दा we are sending this awareness, we are spreading this. तर यसको मतलब यो होइन कि ह्यासट्याग युज नगर भनेको छ कसैले, बुद्धि छैन। We all stand with #JusticeForSabita, just to aware कि अब त्यस्तो केस आयो भने सबैजना बोल्नुपर्छ, त्यस्तो केस नहोस्। त्यसको लागि छुट्टै निकाय छ सल्भ गर्नको लागि। हामी यहाँ सोसियल मिडियामा सल्भ गर्न बसेको होइन, we are influencing people. बुद्धि लगाउने कोसिस गर, डिप रुट चेन्ज गर्नुपर्छ भने change your parents, don't blame us, blame yourself.
जय नारी, सबिता भण्डारीलाई न्याय दे। महिला हिंसा कहिलेसम्म, हामी चुप जहिलेसम्म। त्यसैले आवाज उठाउ, हिंसा नसहौँ। जय नारी, डियर छोरीहरू, तिमीहरू आफैले दुई चारजना बलात्कारीलाई जिउँदै जलाउने साहस नगरेसम्म हर कोही छोरी सबिता भण्डारी भइरहनु पर्नेछ, बनिरहनु पर्नेछ। त्यसैले आफ्नो शरीरको सुरक्षा आफै गरौँ।
नमस्कार सबैजना साथीहरूलाई। साथीहरू, आज जस्टिस फर सबिता भण्डारीको बारेमा हजुरहरूले दुई चार शब्द बोलिदिनु होला नम्रता दिदी भन्नुभएको कारणले म यहाँ आएकी छु। साथीहरू, मलाई पनि हजुरहरू जस्तै हो, म पनि सबै कुरा मलाई केही थाहा छैन होइन। हजुरहरूले जति कुरा बुझ्नुभयो जान्नुभयो त्यति नै मैले पनि बुझेको छु। र अब कुरा रह्यो आफन्त भन्दैमा सबै कुरा घरायसी कुराहरू आफ्नो रिलेटिभको कुराहरू मलाई थाहा हुँदैन। त्यसकारणले हामी यो कुरालाई जाँचबुझ गर्नलाई न्यायालय छ, न्यायालयले जे कुरालाई निर्णय गर्छ त्यो कुरालाई हामी पर्खिनुपर्छ। त्यसपछि गलतलाई हामीले कहिले पनि साथ दिँदैनौँ, चाहे त्यो मेरो बहिनी भए पनि, आमा भए पनि, बुवा भए पनि, गलत गलत नै हुन्छ। हामीले चाहिँ नि सबिता भण्डारीको लागि हामी लड्नुपर्छ। जस्टिस फर सबिताको लागि, न्यायको लागि हामी सबैजना मिलेर लड्नुपर्छ। तर यसरी नभनिदिनु होला, यसरी आरोप चाहिँ नलगाइदिनु होला मलाई, मेरो यसमा कुनै पनि दोष छैन साथीहरू। धन्यवाद।
सबिता भण्डारी आफ्नै ससुराबाट हेरास थिए। ससुराले एउटा क्लिप अहिले भाइरल भएको छ सामाजिक सञ्जालमा, जुन क्लिप चाहिँ सबिताले लुकेर खिचेकी थिइन् अनि आफ्नो बहिनीलाई पठाएकी थिइन्। त्यहाँ चाहिँ हामीले डाइरेक्टली देख्न सक्छौँ कि ससुराले उसलाई कसरी हेरास गरेको थियो अनि उसले सर्च पनि गर्थ्यो अरे how to seduce women भनेर, लाइक त्यस्तो जुन सबिताको बहिनीले भन्नुभएको छ। यो एकदमै क्रिटिकल सिचुएसन छ साँच्चै। सबिता भण्डारीको न्यायको लागि हामी सबैजना उठ्नै पर्छ र हामीले चाहिँ सबैजना टिकटकरको सबैजना साथीलाई के भन्न चाहन्छु भने जति पनि टिकटकर फ्रेन्डहरू हुनुहुन्छ सबैजनाले चाहिँ #JusticeForSabita Bhandari लेखेर चाहिँ यसको विषयमा चाहिँ बोल्नु पर्यो। हामीले सबैले बोलेर ठुला ठुला महोदयहरूका यो प्रशासन निकायसम्म हामीले पुर्याउनु पर्यो। एकदम यो धेरैले बोल्नु भएको छैन यो केसमा। म दाजु रवि लामिछाने दाजु सरलाई पनि एकदम आमन्त्रण गर्छु कि यो विषयमा केही बोलिदिनुहोस्, ऋषि धमला सर पनि यो विषयमा केही बोलिदिनुहोस् र जति पनि ठुला ठुला टिकटकर युट्युबर हुनुहुन्छ नि सबैजनाले एकचोटि यो विषयमा बोलेर चाहिँ सबिता भण्डारीलाई। आज सबिता भण्डारीको केसले उग्र रूप लिइरहेको छ, देशभरि एकदमै ठुलो रूप लिइरहेको छ, तर पनि प्रशासनहरू किन चुप रहेको छ? अनि तीमाथि ठुला ठुला युट्युबरहरू जति पनि छन् होइन, उहाँहरू पुग्नु भएको छैन सायद, किन होला? म चाहिँ एउटा कुरा के जानकारी आज मेरो टिकटकबाट के जानकारी गराउन चाहन्छु भने जति पनि ठुला ठुला युट्युबरहरू हुनुहुन्छ, जति पनि ठुला ठुला पत्रकार महोदयहरू हुनुहुन्छ, हजुरहरू कहाँ हुनुहुन्छ? यो विषय एकदमै गहिरो विषय बनेको छ सबिता भण्डारीको जस्टिस फर सबिता भण्डारी। हामीले अहिले जुन सबिता भण्डारीको यो फ्यामिलीलाई कुन हाल परेको छ, प्रशासनले पनि हेरेको छैन, यो हत्या हो या सुसाइड हो होइन, यो अझै पनि पुष्टि भएको छैन, तर यहाँ जबरजस्ती हत्या, यो हत्या नै हो, सुसाइड गर्न लगाइएको छ। रवि लामिछाने दाजु अनि हाम्रो ऋषि धमला दाजु सर, हजुरहरूले यो भिडियो हेर्नुभएको छ भने बोलिदिनु पर्यो यसको बारेमा, किन आवाज उठाउनु पर्यो। सबैले #ForJusticeForSabita Bhandari लेखेर यो विषयमा अगाडि बोल्नु पर्यो। हामी किन चुप लागिरहेको छौँ? एकदमै ठुला ठुला पत्रकार अनि ठुला सबिता भण्डारीको अन्तिम शब्द सुनौँ, जुन सुन्दा पनि एकदमै आँखा भक्कानिएर आउँछ।
म एकदम एकदम विक भइसकेँ, म सक्दिनँ कान्छी। मसँग बोल्ने आँट पनि छैन। म एकदम होपलेस र हेल्पलेस भइसकेँ। के भन्ने, केही नै छैन। Take care.
आदरणीय मेरा दाजु सम्माननीय रवि लामिछाने दाजु अनि हाम्रो ऋषि धमला, जति पनि ठुला ठुला पत्रकारहरू हुनुहुन्छ, प्लिज यो विषयमा उठाइदिनु पर्यो। एकदमै एकदमै न्याय चाहिएको छ सबिता भण्डारीलाई। आज यो एउटा सिङ्गो देशको प्रब्लम भएको छ। यहाँ हाम्रो देशमा कहिले पनि न्याय पाउँदैनन्। बिचरा सबिताको मामुलाई कति गाह्रो भइरहेको छ, कुन पेनमा हुनुहुन्छ, उहाँको पेन कसले बुझ्ने? हामी 3 करोड जनताले बुझेनौँ भने कसले बुझ्ने? आज उहाँको फ्यामिलीमा भएको छ, भोलि हाम्रो फ्यामिलीमा हुन्छ। अनि कहिलेसम्म हामी यो दर्द सहने, कहिलेसम्म हामी यो दुनियाँको नौटङ्की हेरेर सहने? किन न्याय छैन हाम्रो देशमा?
सुरुमा त #JusticeForSabita Bhandari दिदी भन्छु। अनि त्यसपछि यहाँनिर जो जो युट्युबर टिकटकरहरू छौ नि, पुरा धम्की आएर कल आयो भनेर साथी साथी मिलेर ग्रुप ग्रुप मिलेर एक अर्कालाई सपोर्ट गरिरहेको छौ नि, पुरा लाइक कमेन्ट भ्युज अनि सब्सक्राइबर गेन गर्नको लागि। तिमीहरूको एउटा भिडियोबाट 10,000 लाइक, एउटा 10,000 पैसा आउँछ होला होइन, तर यहाँनिर एकजना मान्छेको लाइफको सवाल छ क्या भाइहरू। It's not a fucking joke. भोलि तेरो घरमा पनि हुनसक्छ, तिमीहरूको घरमा पनि हुनसक्छ, जसको घरमा पनि हुनसक्छ क्या। त्यही भएर यो कुरालाई तिमीहरूले फनको रूपमा नल्याऊ क्या, यो जात्रा होइन क्या। तिमीहरू पैसा कमाउनको लागि दुनियाँ एक्टिङ नगर क्या, एक्टिङ क्लास नगर क्या। जे छ त्यसैमा खुसी हुन सिक, कसैको लाइफलाई लिएर फन नगर।
यति भन्न चाहन्छु कि टिकटक चलाउने साथीहरू र युट्युब चलाउने साथीहरूलाई होइन, न्युज भनेको हामीले पहिला सुरु के केसहरू के के भएको छ होइन, त्यो बुझ्ने हो।
त्यो बुझेर होइन, हामीले नोट गरेर, नोट टु नोट डाउन गरेर आफ्नो तरिकाले एक्सप्लेन गर्ने हो क्या। अब त्यसमा हामीले आफूले हामीहरूको अब उल्टो माइन्ड निकालेर आफूले कन्टेन्ट क्रिएट गरेर हालेर भिडियोहरू हालेर चाहिँ लाइक एन्ड सब्सक्राइब कमाउने काम चाहिँ टोटल्ली बन्द गर्नु। त्यस्तो गर्नुभएको छ भने तपाईँहरूले त्यस्तो नगर्नु होला। अहिलेसम्म यो कुराहरू त प्रमाण आएको छैन, त्यसले गर्दा मैले कसैको नाम डोमिनेट पनि गर्दिनँ, लिँदा पनि लिँदिनँ है। यो भनेको यदि यस्तो काम हजुरहरूले गर्नुभयो भने कुरा के हो भने कसैको लासमाथि खेलेर आफूले सब्सक्राइबर लाइक गेन गर्दै हुन्छ क्या, बुझ्नुभयो नि। हाम्रो देशको एउटा चेलीको लासमाथि तपाईँले टेकेर यो काम गर्दै हुनुहुन्छ। यदि यस्तो नराम्रो काम गर्नुहुन्छ भने यस्तो काम हजुरहरूले कदापि नगर्नु होला। Just justice for Sabita Bhandari.
So धेरैजनालाई चाहिँ सबिता भण्डारीको केसको बारेमा थाहा छैन होला। सो तपाईँहरूलाई यदि थाहा छैन भने चाहिँ प्लिज फेसबुकमा अथवा युट्युबमा होइन उसको बारेमा एकचोटि न्युज हेरिदिनुहोस् अनि यो विषयमा चाहिँ बोलिदिनुहोस् होइन। एउटा इनोसेन्ट मान्छे मरिरहेको छ होइन, उसलाई चाहिँ मारिएकै हो होइन, तर अब यहाँ चाहिँ मर्यो भनेर लाइक झुटो आरोप लगाइराखिएको छ होइन, जुन सो चाहिँ हामीले आवाज उठाउनुपर्छ। अनि यो सोसियल मिडियाको पावर भनेकै यही हो होइन। यो केसलाई हामी सबैजनाले बोलिदियौँ भने चाहिँ जुन ध्यान जानुपर्ने निकायहरूको पनि अफकोर्स ध्यान जान्छ होला। त्यही भएर यो ह्यासट्यागलाई चाहिँ एकदम बढी प्रयोग गरिदिनुहोस्। अनि we want justice for Sabita Bhandari, जसले चाहिँ त्यो परिवार जसले चाहिँ उसलाई हरेक पल तडपाएको थियो होइन, जसरी उसलाई तडपाएर मारियो, मर्न बाध्य गराइयो हो, त्यो परिवारलाई चाहिँ अब सजाय हुनुपर्छ। यस सबिता भण्डारीलाई चाहिँ न्याय मिल्नुपर्छ।
हेलो अनि नमस्ते सबैजनालाई। आज सबिता भण्डारी, भोलि तपाईँको घरको छोरी चेली र पर्सि चाहिँ तपाईँ स्वयं आफै सबिताको जस्तो दाइजो नपाएको केसेसमा गएर अकालमा मृत्युको मुखमा पुग्न नपरोस्। त्यसैले अहिले जुन यो हत्यारा खुल्ला रूपमा हिँडिरहेछ र उनीहरूले झन् समाजमा प्रोत्साहन गरिरहेछ कि दाइजो माग्नुपर्छ जस्तो भन्ने कुराहरूमा होइन, हाम्रो ठुलो पोस्टमा मान्छे छ, हामीलाई केही पनि हुँदैन भन्ने जस्तो कुराले चाहिँ झन् इन्सपायर गरिरहेछ मान्छेहरूलाई। हो यस्तो कुरालाई चाहिँ हामीले जरैदेखि उखालेर फाल्न जरुरी छ। सबैजना मिलेर यो भावना ढकालको फ्यामिलीलाई चाहिँ हामीले एकदम कडाभन्दा कडा कारवाही गराउन जरुरी छ। सबैजना एकजुट हौँ, सबैजना लागि परौँ, सबैजनाले आवाज उठाउँ भन्न चाहन्छु। Thank you so much. Justice for Sabita Bhandari.
Sabita Bhandari दिदीकै केसको बारेमा मैले केही भिडियो हेर्दै थिएँ। एउटा युट्युबरले चाहिँ उहाँको बारेमा केही बोल्नु भएको रहेछ। अनि त्यसपछि उहाँलाई धम्की आएको फेक अडियो कल पनि राख्नु भएको छ। त्यो धम्कीमा साफ साफ देखिन्छ कि त्यो भिडियो प्रि प्लान्ड हो भनेर। थाहा छैन किन सबिता भण्डारी दिदीको नाम लिएर भ्युज र सब्सक्राइबर्स कमाइरहेछन् युट्युबरहरूले, थाहा छैन। सायद यो मर्डर केस हो, यसलाई सिरियसली लिनु होला। त्यस्तो घटिया काम गर्ने हिम्मत नगर्नु होला। भ्युजको लागि, सब्सक्राइबर्सको लागि फेक अडियो कल मलाई धम्की आयो भन्दै मिडियामा नआउनु होला, भिडियो नहालिदिनु होला। त्यही हो, thank you.
#JusticeForSabita भण्डारीको विषयमा मैले अहिलेसम्म किन भिडियो बनाएको छैन भने, किनकि अहिले टिकटकमा कसैको लासमाथि टेकेर भ्युवर्स र फलोवर्स कमाउने धन्दा बनिरहेको छ र मलाई यसमा पर्नु थिएन। निकै कमले मात्र निस्वार्थ भावनाले आवाज उठाइरहनु भएको छ। त्यसैले मलाई यसमा पर्नुभन्दा हाम्रो ग्रुपले प्राइम टेलिभिजनलाई मेल गरेका छौँ, कान्तिपुर टेलिभिजनलाई मेल गरेका छौँ, नेपाल पुलिसको पेज छ, त्यहाँ गएर तपाईँहरू मेसेज गर्नुहोस्, त्यहाँ गएर कमेन्ट गर्नु #JusticeForSabita Bhandari भनेर। यहाँ कसैको मान्छे बित्ने बितिसक्नु भएको छ, उहाँप्रति ध्यान आकर्षण भन्दा नि यहाँ कसरी एकअर्कासित दुश्मन लिन सकिन्छ, कसरी एकअर्कालाई रोस्ट गर्न सकिन्छ, कसले भिडियोमा बोल्दा बोल्दै मिस्टेक गर्छ भने त्यसलाई टोकेर यहाँ त अहिलेको बेला रोस्ट गर्ने, यो टाइममा त हामी सबै मिलेर आवाज उठाउने हो जस्टिसको निम्ति। यहाँ को अपराधी छ को दोषी छ भन्ने हाम्रो अधिकार छैन, कानुनभन्दा हामी माथि छैनौँ। यो जिम्मा प्रहरी प्रशासनलाई छ, तर त्यसलाई हामीले प्रेसराइज गर्न सक्छौँ। सो ह्यासट्याग युज गर्ने हो, त्यो गर्ने हो, लगायत कामहरू गरौँ र एक अर्का मिले।
यो दाइजो प्रथा कहिलेसम्मको लागि? जसरी आज सबिता भण्डारीलाई दाइजोको नाममा मारियो, त्यसै गरी भोलि तपाईँलाई पनि मार्न सक्छन्, भोलि जो कसैलाई पनि मार्न सक्छन्। त्यसैले यो दाइजो प्रथाको अन्त्यको लागि र एक महान चेली सबिता भण्डारीको आत्मशान्तिको लागि साथ दिउँ, आफ्नो आफ्नो ठाउँबाट आवाज उठाइदिउँ र ती अपराधी भावना ढकालका परिवारलाई कडा भन्दा कडा कारवाहीको माग गरौँ। आज सबिता भण्डारी मारिनु भनेको सबिता भण्डारी मारिनु मात्रै होइन, यो देशका हजारौं लाखौं चेलीहरू मारिनु हो। यदि भावना ढकालको परिवारलाई कडा भन्दा कडा कारवाही गरिएन भने भोलि अरू हजारौं लाखौं चेलीहरू पनि दाइजोको नाममा मारिनुपर्छ। त्यसैले त्यो दाइजोको नाममा हुने घटनालाई अन्त्य गर्ने हो भने आउनुहोस्, साथ दिउँ, आवाज उठाउँ र भावना ढकालको परिवारलाई कडा भन्दा कडा कारवाही गरौँ। Justice for Sabita.